नमस्ते नमस्कार साथीहरू, आज हामी यस भिडियोमा संविधानको बारेमा हामी छलफल गर्नेछौँ। यसमा तपाईहरू अगर अध्यापन अनुमति पत्रको लागि तपाईहरू तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरूकै लागि हो है। ल, अब हामीलाई प्रश्न नम्बर 1 मा भनिएको छ, नेपाली जनताको लामो सपना र आकांक्षाका पश्चात नेपालको इतिहासमा पहिलो पटक संविधान सभाबाट नयाँ संविधान कहिले जारी गरिएको हो? ल त भनौँ त, नयाँ संविधानको जारी कहिले गरिएको? विक्रम सम्वत 2072 आश्विन 3 गते हो कि अप्सन नम्बर बी मा रहेको छ विक्रम सम्वत 2072 आश्विन 1 गते हो कि अप्सन नम्बर सी मा रहेको छ विक्रम सम्वत 2072 भाद्र 30 गते हो कि अप्सन नम्बर डी मा रहेको छ विक्रम सम्वत 2072 भाद्र 27 गते। ल त यसको राइट एन्सर भन्नु त। नेपाली जनताको लामो सपना र आकांक्षाका पश्चात नेपालको इतिहासमा पहिलो पटक संविधान सभाबाट नयाँ संविधान कहिले जारी गरिएको? यसको राइट एन्सर हुन्छ है अप्सन नम्बर ए विक्रम सम्वत 2072 आश्विन 3 गते है। ल, आश्विन 3 गते। अब प्रश्न नम्बर 2 मा जाउँ। प्रश्न नम्बर 2 मा भनेको छ नेपालको संविधान 2072 को पहिलो संशोधन व्यवस्थापिका संसदबाट पारित कहिले भएको? व्यवस्थापिका संसदबाट पारित कहिले भएको 2072 को संविधान? ल त 2072 माघ 9 गते हो कि 2072 माघ 12 गते हो कि 2072 माघ 15 गते हो कि 2072 माघ 9 गते? ल त माघ 9 गते दुईटा भएको छ है, हैन? ल यो माघ होइन है, फागुन रहेको छ, फागुन। ल फागुन रहेको छ। ल अप्सन नम्बर डीमा 2072 फागुन 9 गते। ल त यसको राइट एन्सर भन्नु त, यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर भनेको माघ 9 गते है, 2072 माघ 9 गते। ल option number A is correct answer. ल 3 नम्बरको प्रश्न रहेको छ नेपालको संविधानको पालना गर्नु प्रत्येक नागरिकको कर्तव्य हुनेछ, प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। अप्सन नम्बर सीमा रहेको छ प्रत्येक नेपाली नागरिकको कर्तव्य हुनेछ र अप्सन नम्बर डीमा नेपाल सरकारको कर्तव्य हुनेछ। यसको राइट एन्सर भन्नु त 3 नम्बरको नेपालको संविधानको पालना गर्नु के हुन्छ त? यसमा प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ है, प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। Option number B is correct answer हुन्छ है। ल 4 नम्बरको प्रश्न रहेको छ नेपालको संविधानको 2072 मा कति भाग, कति धारा र कति अनुसूची रहेको छ? यसको राइट एन्सर भन्नु त अप्सन नम्बर ए मा रहेको छ 25 भाग 165 धारा र 3 अनुसूची भनेको छ। अप्सन नम्बर बी मा रहेको छ 35 भाग 308 धारा र 9 अनुसूची। अप्सन नम्बर सी मा रहेको छ 25 भाग 308 धारा र 7 अनुसूची र अप्सन नम्बर डी मा रहेको छ 25 भाग 68 धारा र 303 अनुसूची रहेको छ। ल त साथीहरू, यसको राइट एन्सर कुन हुन्छ? नेपालको संविधानको 2072 मा कति भाग, कति धारा र कति अनुसूची रहेको छ? यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number B is correct answer है, 35 भाग 308 धारा र 9 अनुसूची रहेको छ। यो इम्पोर्टेन्ट छ है, याद गर्नुहोला साथीहरू, यसो ख्याल गर्नुहोला। 35 भाग 308 धारा र 9 अनुसूची। ल 5 नम्बरको प्रश्न रहेको छ नेपालको संविधान 2072 कसबाट अनुमोदन पारित भई जारी भएको? ल त अनुमोदन वा पारित कोसँग? मन्त्री परिषद हो कि संविधान सभा हो कि राष्ट्रपति हो कि व्यवस्थापिका संसद हो? ल त भन्नु त नेपालको संविधान 2072 कसबाट पारित भएको हो? यो पनि इम्पोर्टेन्ट नै छ, यसो ख्याल गर्नु होला। यो भनेको संविधान सभाबाट है, संविधान सभाबाट पारित भएको। केबाट? संविधान सभाबाट। ल अनि 6 नम्बरको प्रश्न रहेको छ, नेपालको संविधान 2072 को विधेयक संविधान सभाको 2/3 बहुमतबाट कहिले पारित भएको थियो? हैन, संविधान सभाको विधेयक संविधान सभाको 2/3 बहुमतबाट कहिले पारित भएको थियो? विक्रम सम्वत 2072 भाद्र 27 हो कि विक्रम सम्वत 2072 भाद्र 30 हो कि विक्रम सम्वत 2072 आश्विन 1 गते हो कि विक्रम सम्वत 2072 आश्विन 3 गते हो? ल त यसको राइट एन्सर भन्नु त 6 नम्बरको। यो भनेको भाद्र 30 गते है, भाद्र 2072 भाद्र 30 गते। ल अप्सन नम्बर बी नै राइट रहेको छ है यसको पनि। ल 7 नम्बरको प्रश्न रहेको छ, संविधान सभाबाट विक्रम सम्वत 2072 भाद्र 30 मा पारित संविधानको विधेयक वा संविधानको मूल प्रतिमा 527 सभा संसदहरूबाट द्वारा कहिले हस्तान्तरण गरियो? 537 सभा सदस्यहरूद्वारा कहिले हस्तान्तरण गरियो भनेपछि संविधान सभामा होइन सिग्नेचर कहिले गरियो भनेको छ। र त विक्रम सम्वत 2072 भाद्र 27 गते हो कि विक्रम सम्वत 2072 30 गते हो कि विक्रम सम्वत 2072 आश्विन 1 गते हो कि विक्रम सम्वत 2072 आश्विन 3 गते? ल त भन्नु त यो भनेको आश्विन 1 गते है, आश्विन 1 गते 2072 आश्विन 1 गते भएको हो। ल 8 नम्बरको प्रश्न रहेको छ, नेपालको संवैधानिक इतिहासमा नेपालको संविधान 2072 कतिौँ संविधान हो? कतिौँ संविधान हो 2072 भन्नु त? पाँचौँ, छैटौँ, सातौँ, आठौँ। यसको राइट एन्सर भन्नु। नेपालको संवैधानिक इतिहासमा नेपालको संविधान 2072 कतिौँ संविधान हो? यसको राइट एन्सर भन्नु पर्यो। यो भनेको सातौँ संविधान हो है, सातौँ संविधान हो, सातौँ संविधान हो। ल 9 नम्बरको प्रश्न, कुन संविधानको घोषणा पश्चात नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भएको छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भएको छ भनेको छ। विक्रम सम्वत 2000 सरी साथीहरू, नेपालको संविधान 2072, नेपालको आन्तरिक संविधान 2063, नेपालको आन्तरिक शासन विधान 2007 र नेपालको सरकारको वैधानिक कानुन 2004। ल त भन्नु त लोकतान्त्रिक गणतन्त्र संस्थागत भएको छ कहिले? कुन संविधानको घोषणा पश्चात नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भएको छ भनेको छ है। 9 नम्बरको राइट एन्सर कुन हुन्छ? 2072 हो है, 2072 संविधानको 2072, नेपालको संविधान 2072 है। ल 10 नम्बरको प्रश्न रहेको छ, नेपालको नेवाल भएको छ है, नेपाल हो। ल नेपालको संविधान अनुसार बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक हैन विशेषतायुक्त भौगोलिक विविधतामा रहेका शासन अक्षांश र नेपालको राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो भनी कुन धारामा परिभाषित गरिएको छ? धारा सोधिएको छ है, धारा हामीलाई त थाहा छ 35 भाग 308 धारा र 9 अनुसूची रहेको छ। त कुन धारामा भनिएको छ? 3 धारामा हो, धारा 3 मा भनेको छ, धारा 4 मा हो कि धारा 5 मा हो कि धारा 6 मा हो? त नेपालको संविधान अनुसार जातीय, बहुभाषिक, विशेषतायुक्त भौगोलिक विविधता योहरू कुनमा रहेको छ? हो, धारा 3 मा है, धारा 3 मा। 11 नम्बरको प्रश्न रहेको छ, नेपालको संविधानको धारा 5(1) मा नेपालको स्वतन्त्रता, सार्वभौमता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, हैन, नेपालीको हक हितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धिलाई के भनी परिभाषित गरिएको छ, परिभाषित रहेको छ है। मिस्टेक ट्यापिङ भएको छ। ल, परिभाषित गरिएको छ भने राज्यको निर्देशक सिद्धान्त हो कि राष्ट्रिय हितका आधारभूत विषय हो कि राज्यको दायित्व हो कि राज्यको प्रमुख उद्देश्य हो? त पहिला के भनेको छ त्यो क्वेसन बुझ्नु होला है। नेपालको संविधानको धारा 5 उपधारा 1 मा नेपालको स्वतन्त्रता हैन, सार्वभौमता, भौगोलिकता, अखण्डता, राष्ट्रियता, स्वाधीनता हो, स्वाभिमान, नेपालको हक हितको रक्षा हैन, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धिलाई के भनी परिभाषित गरिएको छ? यो भनेको राष्ट्रिय हितका आधारभूत विषय है। योहरू भनेको सबै राष्ट्रिय हितका आधारभूतहरू विषयहरू हुन्। ल, आधारभूत विषय है, राष्ट्रिय हितका आधारभूत विषय। ल, 12 नम्बरको प्रश्न रहेको छ, नयाँ संविधान निर्माण गर्ने सन्दर्भमा चार प्रमुख राजनीतिक दलहरूबीच 16 बुँदे राजनीतिक सहमति कहिले भएको थियो? कहिले भएको थियो ल त? अप्सन नम्बर ए मा रहेको छ विक्रमसम्म 2072 जेठ 15 गते, अप्सन नम्बर बी मा 2072 असार 15 गते रहेको छ र 2072 जेठ 25 गते र 2072 असार 25 गते। यसको राइट एन्सर भन्नु त 12 नम्बरको। 12 नम्बरको राइट एन्सर भनेको है जेठ 25 गते है, जेठ 25 गते, 2072 जेठ 25 गते। 13 नम्बरको प्रश्न रहेको छ, नेपाल स्वतन्त्र अविभाज्य सार्वभौमता सत्ता, सार्वभौम सत्ता भनेको छ, सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक हैन, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनी नेपालको संविधान 2072 को कुन धारामा उल्लेख गरिएको छ है? कुन धारामा उल्लेख गरिएको छ? धारा नम्बर 3, धारा 4, धारा 5 र धारा 6। के के भनेको छ? राज्य नेपाल स्वतन्त्रता हो, अविभाज्य, सार्वभौम सत्ता अनि सम्पन्न, धर्मनिरपेक्षता हैन, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनी नेपालको संविधान 2072 को कुन धारामा उल्लेख गरिएको छ? भन्नु त, कुन धारामा उल्लेख गरिएको छ? यो धारा 4 मा है, धारा 4 मा उल्लेख गरिएको छ। ल, धारा 4 मा उल्लेख गरिएको छ। ल, 14 नम्बरको प्रश्न रहेको छ, नेपालको अन्तरिम संविधान 2063 मा उल्लेख नभएको तर नेपालको संविधान 2072 मा उल्लेख भएका थप मौलिक हक कतिवटा छन् भनेको छ। ल त भन्नु त, कतिवटा मौलिक हकहरू थप गरिएको छ? 7वटा, 8वटा, 9वटा, 10वटा। यो कतिवटा हुन्छ? 7वटा है, 7वटा, 7वटा मौलिक हक थप गरिएको छ है। अब कुन कुन मौलिक हकहरू थप गरिएको छ यसको बारेमा केही छलफल गरौँ हैन। सम्मानपूर्वक बाँच्न पाउने हक हो, अपराधी पीडितको हक, खाद्यान्न सम्बन्धी हक, आवासका हक र ज्येष्ठ नागरिकको हक, दलितको हक र उपभोक्ताको हक भनी यो 7वटा मौलिक हकहरू के गरिएको छ? थप गरिएको छ। यसो याद गर्नु होला है, यो थप गरिएका मौलिक हक। स अ खा आजे द उ भनेर छ हैन, स अ खा आजे द उ। ल, 15 नम्बरको प्रश्न रहेको छ, नेपालको अन्तरिम संविधान 2063 मा उल्लेख नभएको तर नेपालको संविधान 2072 मा उल्लेख भएको मौलिक हक तलका मध्ये कुन हो भनेको छ। अघि भर्खरै हामीले पढेको थियो, स्वतन्त्रताको हक, समानताको हक, सम्मानपूर्वक बाँच्न पाउने हक र बालबालिकाको हक। कुन हक थप गरिएको छ?
63मा नभएको तर 72मा भएको। ल त यति पनि याद भएन पछि त तपाईहरु के 15 नम्बरको। ल त भन्नु त, यो भनेको सम्मानपूर्वक बाँच्न पाउने हक है। अघि भर्खर हामीले भनेको थियो कुन कुन हक थप गरिएको छ, यतातिर हेर्नु होला है हैन। सम्मानपूर्वक बाँच्न पाउने हक, अपराध पीडितको हक, खाद्यान्न सम्बन्धी हक, आवासका हक, ज्येष्ठ नागरिकको हक, दलितको हक र उपभोक्ताको हक है। अब 16 नम्बरको प्रत्येक व्यक्तिलाई निजी विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक हुनेछ। यो मौलिक हक कुन हकभित्र पर्दछ हो? प्रत्येक व्यक्तिलाई निजी विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक हुनेछ। यो मौलिक हक कुन हकभित्र पर्दछ भनेको छ? संवैधानिक उपचारको हक हो कि यातना विरुद्धको हक हो कि सम्मानपूर्वक बाँच्न पाउने हक हो कि बालबालिकाको हक? ल त यसको राइट एन्सर भन्नु त 16 को। यो बालबालिकाको हक हुन्छ त? हुँदैन। प्रत्येक व्यक्तिलाई निज विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक। ल साथीहरू, यो मिस्टेक भएको छ है, यो मिस्टेक भएको छ। यो भनेको न्याय सम्बन्धी हक है, न्याय सम्बन्धी हक रहेको छ है, हक। ल न्याय सम्बन्धी हक है, न्याय सम्बन्धी हकमा यो प्रत्येक व्यक्तिलाई निजी विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक हुनेछ। यो मौलिक हकको कुन हकभित्र परिएको छ भनेपछि न्याय सम्बन्धी हक है, न्याय सम्बन्धी यो हुँदैन। ल 17 नम्बरको प्रश्न रहेको छ, कसैलाई पनि बेचबिखन गर्न दास वा बाँधा बनाउन पाइने छैन भन्ने प्रावधान नेपालको संविधान 2072 को कुन मौलिक हक अन्तर्गत पर्दछ? स्वतन्त्रताको हक, समानताको हक, शोषण विरुद्धको हक, श्रमको हक। ल त यसको राइट एन्सर भन्नु पर्यो 17 नम्बरको। कसैलाई पनि बेचबिखन गर्न दास वा बाँधा बनाउन पाइने छैन भन्ने प्रावधान नेपालको संविधान 2072 को कुन मौलिक हक अन्तर्गत राखिएको छ? यो भनेको के हुन्छ? स्वतन्त्रताको हक हो कि समानताको हक हो कि शोषण विरुद्धको हक हो कि श्रमको हक हो? त सबभन्दा कसैलाई पनि बेचबिखन गर्न हो, बेचबिखन गर्न दास वा बाँधा बनाउने पाइने छैन भनेको छ। त भनेपछि शोषण विरुद्धको हक हुन्छ है। Option number C is correct answer. ल अनि 18 नम्बरको प्रश्न रहेको छ, कानुन बमोजिम बाहेक कुनै पनि नागरिकलाई निजीको स्वामित्वमा रहेको वासस्थानबाट हटाइने वा अतिक्रमण गरिने छैन भन्ने आवास सम्बन्धी मौलिक हक कुन धारामा रहेको छ? आवास सम्बन्धी मौलिक हक कुन धारामा रहेको छ? आवास 18 नम्बरको राइट एन्सर भन्नु त। धारा 17 मा हो कि धारा 27 मा हो कि धारा 37 मा हो कि धारा 47 मा? हैन, आवास सम्बन्धी हक भनेको धारा 37 मा रहेको छ है, धारा 37 मा रहेको छ। आवास सम्बन्धी हक भनेको धारा 37 मा रहेको छ। ल 19 नम्बरको प्रश्न रहेको छ, नेपालको संविधानको भाग 3 धारा 48 बमोजिम प्रत्येक नागरिकको कर्तव्य तलको मध्ये कुन हो? प्रत्येक नागरिकको कर्तव्य तलको मध्ये कुन हो? संविधान र कानुनको पालना गर्नु, राज्यको चाहेका बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु र माथिका सबै हुन् भनेको छ। यसको राइट एन्सर भन्नु त। नेपालको संविधानको भाग 3 धारा 48 बमोजिम प्रत्येक नागरिकको कर्तव्य तलका मध्ये कुन हो भनेको छ भनेपछि यो सबै हुन्छ है, यसमा चाहिँ सबै हुन्छ हैन, माथिका सबै हुन्छ है। संविधान र कानुनको पालना गर्नु पनि हुन्छ, हो। राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु पनि हुन्छ अनि सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु पनि हुन्छ है। ल, 20 नम्बरको प्रश्न रहेको छ, राज्यका सबै निकायमा दलितलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ, यो कुन मौलिक हक अन्तर्गत रहेको छ भनेको छ। सबभन्दा पहिले हेरौँ त, राज्यका सबै निकायमा दलितलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ भनेको छ है। यो भनेको दलितको हक हो कि समानताको हक हो कि सामाजिक न्यायको हक हो कि छुवाछुत तथा भेदभाव विरुद्धको हक हो? अनि समानुपातिक समावेशी भनिएको छ है। यतातिर दलित त भनिएको छ तर समानुपातिक समावेशी भनिएको छ भने 20 नम्बरको कुन हुन्छ? यो भनेको दलित नै हुन्छ नि, दलितको हक है, दलितको हक। यसै चाले कन्फ्युज पारिनेछ है तपाईहरुलाई। ल, 21 नम्बरको प्रश्न रहेको छ, नेपालको संविधान 2072 को कुन धारामा नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ? नागरिकका कर्तव्य सम्बन्धी धारा 48, धारा 49, धारा 50, धारा 51। यो भनेको धारा 48 मा है, धारा 48 मा रहेको छ। नेपालको संविधान 2072 को कुन धारामा नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ भनेपछि धारा 48 मा रहेको छ। ल, 22 नम्बरको प्रश्न रहेको छ, प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ भन्ने सूचनाको सम्बन्धी हक व्यवस्था वर्तमान संविधानको कुन धारामा रहेको छ भनेको छ। प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ भन्ने सूचनाको हक सम्बन्धी व्यवस्था वर्तमान संविधानको कुन धारामा गरिएको छ भनेको छ। धारा 25, धारा 26, धारा 27, धारा 28। यो भनेको धारा 27 है, धारा 27 मा गरिएको छ है, धारा 27 मा गरिएको छ। ल, 23 नम्बरको प्रश्न रहेको छ, नेपालको संविधान 2072 बमोजिम धर्मनिरपेक्ष भन्नाले के बुझिन्छ? धर्मनिरपेक्ष भन्नाले के बुझिन्छ भनेको छ है। प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वत। अनि अप्सन नम्बर बीमा सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता। र सीमा भनिएको छ, प्रत्येक सीमा भने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसारको धर्म संस्कृतिको अवलम्बन, संरक्षण र धर्म परिवर्तन गर्न स्वतन्त्रता र सनातनदेखि चलिआएको धर्म संस्कृतिलाई समयानुकूल परिवर्तन गर्ने स्वतन्त्रता भनेको छ। नेपालको संविधान 2072 बमोजिम धर्मनिरपेक्ष भन्नाले के बुझिन्छ भनेको छ है। यसको भनेको के हुन्छ ल त? यो भनेको सनातनदेखि है, सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता है। Option number B is correct answer. ल, option number B is correct answer. ल, 24 नम्बरको प्रश्न रहेको छ, राज्यले नागरिकहरूका बीच धर्म, वर्ग, जात, जाति, लिङ्ग, आर्थिक अवस्था, भाषा, क्षेत्र र वैचारिक आस्था वा त्यस्तै अन्य कुनै आधारमा भेदभाव गरिने छैन। यो वाक्य नेपालको संविधानको कुन मौलिक हक अन्तर्गत पर्दछ भनेको छ है। हैन, धर्म पनि, वर्ग पनि, जात, जाति, लिङ्ग, आर्थिक अवस्था, भाषा, क्षेत्र र वैचारिक आस्था वा त्यस्तै अन्य कुनै आधारमा भेदभाव गरिने छैन। यो कुन स्वतन्त्रताको हक हो कि सामाजिक न्यायको हक हो कि समानताको हक हो कि धर्म सम्बन्धी हक हो? पहिला क्वेसन बुझौँ है, के भनेको छ।
बीच हैन, राज्यको नागरिकहरू बीच हैन, धर्म, वर्ग, जात, जाति, लिङ्ग, आर्थिक, भाषा, क्षेत्र र वैचारिक आस्था वा त्यस्तै अन्य कुनै आधारमा भेदभाव गरिने छैन भनेपछि समानताको हक हो यो। यसरी बुझ्ने है साथीहरू। ल 25 नम्बरको प्रश्न रहेको छ, नेपालको संविधानमा कुन मौलिक हक अन्तर्गत प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने हक हुनेछ भन्ने कुरा उल्लेख गरिएको छ है। यो पनि इम्पोर्टेन्ट छ है, धेरै इम्पोर्टेन्ट छ यो। यो हाम्रो यो कतिमा आइरहेको छ भनेपछि एकैछिन यो भाग 3 धारा 31 मा रहेको छ है। भाग 3 धारा 31 मा रहेको छ, शिक्षा सम्बन्धी हकमा रहेको छ। नेपालको संविधानमा कुन मौलिक हक अन्तर्गत प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो आफ्नो भनेको छ हो। यो उपधारा 5 मा रहेको छ कि 4 मा रहेको छ? ल त भन्नु त, यो उपधारा 5 मा रहेको छ कि 4 मा? नेपालको संविधान जम्मा 5वटा रहेको छ है, 5वटा उपधारा रहेको छ। यो याद गर्नु होला है, याद गर्नु होला तपाईहरुले। बालबालिकाको हक, शिक्षा सम्बन्धी हक, सामाजिक न्यायको हक, समानताको हक। ल त ल यो भनेको शिक्षा सम्बन्धी हक मैले भनि नै सकेको छु। ल नेपालको संविधान 2072 ले कतिवटा मौलिक हकको व्यवस्था गरेको छ? ल त भन्नु त, नेपालको संविधान 2072 ले कतिवटा मौलिक हकको व्यवस्था गरेको छ? 26 नम्बरको प्रश्नको राइट एन्सर। यो त तपाईहरुलाई सबैलाई आउँछ है, 31वटा रहेको छ, 31वटा रहेको छ है, 31वटा रहेको छ। ल 27 नम्बरको रहेको छ, नेपालको संविधान 2072 मा उल्लेख भए अनुसार कुन तहसम्म निशुल्क शिक्षा पाउने व्यवस्था रहेको छ? प्राथमिक, आधारभूत, माध्यमिक विद्यालय तह। नेपालको संविधान 2072 मा उल्लेख भए अनुसार कुन तहसम्म निशुल्क शिक्षा पाउने व्यवस्था रहेको छ भनेको छ? प्राथमिक, आधारभूत, माध्यमिक र विद्यालय तह। 27 नम्बरको राइट एन्सर भन्नु त। यो निशुल्क पाउने हक भनेको माध्यमिक शिक्षासम्म रहेको छ है। अनि अनिवार्य र निशुल्क पाउने हक हैन कतिसम्म रहेको छ? ल त यसैमा हामीलाई निशुल्क मात्रै भनेको छ हो, तर यसैमा नेपाल संविधान 2072 मा उल्लेख भए अनुसार कुन तहसम्म अनिवार्य र निशुल्क शिक्षा पाउने हक रहेको छ भनेपछि तपाईहरुले के भन्नुपर्छ? आधारभूतसम्म है, आधारभूतसम्म। तर अहिलेको लागि हाम्रो माध्यमिक तहसम्म यो राइट भयो। ल 28 नम्बरको प्रश्न रहेको छ, नेपालको संविधान 2072 मा शिक्षा सम्बन्धी हकलाई कुन धारामा समावेश गरिएको छ? धारा 30, धारा 31, धारा 32, धारा 33। त यो तपाईहरुलाई शिक्षा सम्बन्धी हक भनेको धारा 31 मा रहेको छ है। शिक्षा सम्बन्धी हक भनेको कतिमा रहेको छ? धारा 31 मा रहेको छ। ल 29 नम्बरको प्रश्न रहेको छ, समान कामका लागि महिला र पुरुष बीच पारिश्रमिक तथा सामाजिक सुरक्षामा भेदभाव गरिने छैन। यो हक नेपालको संविधान 2072 को कुन चाहिँ मौलिक हक अन्तर्गत पर्दछ भनेको छ? सामाजिक न्यायको हक हो कि महिलाको हक हो कि समानताको हक हो कि न्याय सम्बन्धी हक हो? यो भनेको समान भनेको छ नि त, यो समानताको हक है, समानताको हक, समान भनिएको समानताको हक। ल महिला र पुरुष पारिश्रमिक तथा सामाजिक सुरक्षाको भेदभावमा गरिने छैन भनेको छ। ल 30 नम्बरको प्रश्न रहेको छ, नेपालको संविधान 2072 मा व्यवस्था भए बमोजिम कसलाई आफ्नो भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण र सम्वर्धन गर्ने हक हुनेछ भनेको छ है। प्रत्येक नेपाली नागरिकलाई नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई, नेपाली भाषिक सबै नागरिकलाई अनि विश्वको जुनसुकै स्थानमा बसोबास गर्ने नेपाली नागरिकलाई। यसमा भनेको छ, पहिला क्वेसन बुझौँ है। नेपालको संविधान 2072 मा व्यवस्था भए बमोजिम कसलाई भनेको छ? आफ्नो भाषा, लिपि, संस्कृतिक, सांस्कृतिक सभ्यता हैन, सांस्कृतिक सभ्यता अनि सम्पदाको संरक्षण र सम्वर्धन भनिएको छ। त यो भनेपछि नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई रहेको छ है, हैन। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई रहेको छ। Option number B is correct answer. 31 नम्बरको प्रश्न रहेको छ, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिलाई, दम्पति भनेको फेरि के हो अहिले म भन्छु, दम्पतिलाई समान हक हुने व्यवस्था नेपालको संविधान 2072 को कुन चाहिँ मौलिक हकमा समावेश गरिएको छ भनेको छ। दम्पति भनेको के हो? महिला हो है। दम्पति भनेको महिला हुन्छ हैन। दम्पति भनेको घरको गार्जियन पछिको दोस्रो हैन। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिलाई समान हक हुने व्यवस्था नेपालको संविधान 2072 को कुन चाहिँ मौलिक हकमा समावेश गरिएको छ भनेको छ। अप्सन नम्बर ए समानताको हक, अप्सन नम्बर बी सम्पत्तिको हक र अप्सन नम्बर सी रहेको छ महिलाको हक र अप्सन नम्बर डी रहेको छ सामाजिक न्यायको हक। यो भनेको महिलाको हक अन्तर्गत पर्छ। Option number C is correct answer है। ल 32 नम्बर, नेपालको संविधान अनुसार राष्ट्र भन्नाले डट बुझिन्छ भनेको छ। नेपालको संविधान अनुसार राष्ट्र भन्नाले के बुझिन्छ? बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेको नेपाली जनता हो कि? अप्सन नम्बर बीमा समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान नेपाली जनता र अप्सन नम्बर सीमा एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता र अप्सन नम्बर डीमा माथिका सबै भनेको छ। यसको राइट एन्सर भन्नु त यो भनेको माथिको सबै हुन्छ है, हैन। बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेको नेपाली जनता हैन। अनि बीमा रहेको छ समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान नेपाली जनता, एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता, त्यसैले माथिको सबै भएको है। ल 33 नम्बरको प्रश्न रहेको छ, नेपाल एक स्वतन्त्र अविभाज्य सार्वभौम सत्ता सम्पन्न धर्मनिरपेक्ष समावेश लोकतन्त्रात्मक समाजवाद उन्मुख सङ्घीय राष्ट्र प्रशासनिक इकाइ अधिराज्य लोकतान्त्रिक गणतन्त्रात्मक राज्य कुन रहेको छ ल त भन्नु त 33 नम्बरको। नेपाल एक स्वतन्त्र अविभाज्य सार्वभौम सत्ता सम्पन्न धर्मनिरपेक्ष समावेशी लोकतन्त्रात्मक समाजवाद उन्मुख सङ्घीय के हो? अप्सन नम्बर एमा राष्ट्र रहेको छ, अप्सन नम्बर बीमा प्रशासनिक इकाइ रहेको छ, अप्सन नम्बर सीमा अधिराज्य रहेको छ र अप्सन नम्बर डीमा लोकतान्त्रिक गणतन्त्रात्मक राज्य रहेको छ। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर डी है, अप्सन नम्बर डी हुन्छ। ल 34 नम्बरको प्रश्न रहेको छ, नेपालको राष्ट्रिय गानका रचनाकार र सङ्गीतकार को हुन्? रचनाकार पनि र सङ्गीतकार पनि को हुन्? क्रमशः व्याकुल माइला र अमर गुरुङ रहेको छ अप्सन नम्बर एमा। अप्सन नम्बर बीमा क्रमशः व्याकुल माइला र न्यु who Bajracharya रहेको छ र अप्सन नम्बर सीमा रहेको छ क्रमशः रामप्रसाद ग्यावाली र अमर गुरुङ रहेको छ र अप्सन नम्बर डीमा क्रमशः अमर गुरुङ र व्याकुल माइला रहेको छ। यसको राइट एन्सर कुन हुन्छ? नेपालको राष्ट्रिय गणना गानका रचनाकार र सङ्गीतकार को हुन् भनेको छ। को हुन्? यो क्रमशः भनेपछि रचनाकार भनेको व्याकुल माइला र सङ्गीतकार भनेको कुन हो? अमर गुरुङ है। त्यसैले option number A is correct answer. 35 नम्बरको आजसम्मका क्रान्ति र आन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्न संविधान सभाबाट नयाँ संविधान नबनेसम्मका लागि राजनैतिक सहमतिबाट तयार गरी जारी गरिएको संविधान कुन हो भनेको छ। आजसम्मका क्रान्ति र आन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्न संविधान सभाबाट नयाँ संविधान नबनेसम्मका लागि राजनैतिक सहमतिबाट तयार गरी जारी गरिएको संविधान कुन हो भनेको छ। अप्सन नम्बर ए नेपाल अधिराज्य संविधान 2047, नेपालको संविधान 2007 अनि नेपाल आन्तरिक संविधान 2063 र अप्सन नम्बर डीमा नेपाल अधिराज्यको संविधान 2019। 35 नम्बरको राइट एन्सर नेपालको आन्तरिक संविधान 2063 रहेको छ है। ल 63, option number C is correct answer. 36 नम्बरको नेपालको संविधान बमोजिम राज्यको मुलुकबाट अर्थतन्त्रको विकास गर्ने नीति तलका मध्ये कुन क्षेत्रको माध्यमबाट अवलम्बन गर्नेछ भनेको छ। बैंक तथा वित्तीय निकायको, नागरिक सामाजिक सहयोगको, एकता सहमति र सहकार्यको र सार्वजनिक निजी र सहकारी क्षेत्रको। के हुन्छ? नेपालको संविधान बमोजिम राज्यको मूलका अर्थतन्त्र भनेको एकता सहमति हो, एकता सहमति र सहकार्यको है। ल option number C is correct answer. ल 37 नम्बरको राइट एन्सर भन्नु त, नेपालको संविधान 2072 बमोजिम राज्यका निर्देशक सिद्धान्तहरू कतिवटा छन्? 3वटा, 4वटा, 5वटा र 6वटा रहेको छ। कुन हुन्छ यसको राइट एन्सर? नेपालको संविधान 2072 बमोजिम राज्यका निर्देशक सिद्धान्तहरू कतिवटा छन् भनेको छ। 37 नम्बरको राइट एन्सर भन्नु पर्यो। यो भनेको 4वटा रहेको छ है, 4वटा। ल 38 नम्बरको नेपालको संविधान 2072 बमोजिम राज्यका नीतिहरू कतिवटा छन्? नीतिहरू है, नीतिहरू कतिवटा छन्? नीतिहरू कतिवटा छन्? 12वटा रहेको छ है नीतिहरू। 39 नम्बरको नेपालको संविधान 2072 को धारा कतिदेखि कतिसम्म मौलिक हक सम्बन्धी व्यवस्था गरिएको छ? धारा कतिदेखि कतिसम्म? धारा 17 देखि 47, धारा 16 देखि 46, धारा 16 देखि 48 र धारा 16 देखि 36। 39 नम्बरको राइट एन्सर भन्नु त, यो भनेको धारा 16 देखि 47 सम्म है। Option number B is correct answer. ल 40 नम्बरको राइट एन्सर भन्नु त, नेपालको संविधान 2072 मा नेपाली जनताका लागि मौलिक हक सम्बन्धी व्यवस्था कति भाग गरिएको छ? भाग 3 धारा 16 देखि लिएर 46 सम्म, हैन, भाग 4, भाग 5, भाग 6 रहेको छ। यसको नेपालको संविधान 2072 मा नेपाली जनताका लागि मौलिक हक सम्बन्धी व्यवस्था कति भागमा गरिएको छ? भागमा मात्रै सोधिएको छ है। यो भनेको सबैलाई थाहा छ नि, मौलिक हक भनेको भाग 3 मा रहेको छ हैन, धारा 16 देखि लिएर 46 सम्म हैन। Option number A is correct answer है। ल त साथीहरू, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? हामी नजिक अझै छ है। तपाईहरु च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई पनि अवश्य लाइक गर्नुहोला। हामी अर्को भिडियोमा यो 40 सम्म हामीले छलफल गर्यौं, अब योहरू हामी छलफल गर्ने नै छौँ। कृपया यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य कमेन्ट गर्नुहोला है। हस् त यति भन्दै म बिदा चाहन्छु। सम्पूर्णमा धन्यवाद है भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा।